हुन्छ, दामी हुँदैछ। हेलो साथीहरू, आज चाहिँ हामी के खाँदैछौँ? मेरो साथमा चाहिँ छ को भान्जी, अनि हामी चाहिँ अन्डा, यो अन्डा 5-6 वटा, अनि अचार, लप्सीको अचार, अनि खुर्सानी अचार भनेको चाहिँ त्यो सुँगुरको हड्डीबाट बनाएको हुन्छ, अनि खुर्सानीको अचार हालेको हुन्छ।
अन्डा।
अनि टक्क, अनि यो अन्डा हामीले कसले छिटो खाइसक्ने, छवटा छ, छवटा छ, जसले खाइसक्यो, तर के हुन्छ चाहिँ थाहा छैन। हामीले खुर्सानी खाने राखेको थियो, तर खुर्सानी भन्छ यति राति खुर्सानी कहाँ लिन जाने छैन होइन। अब हामी चाहिँ सुरु गर्छु। को छिटो हुने, कति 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 मिनटमा खाइसक्दो रहेछ।
3, 2।
1 2 3 गो। खुर्सानी अचारसँग यसरी खाने हो कि यसरी दामी हुँदो रहेछ। अचारहरू पनि सघाउनु पर्ने हुन्छ। अनि यो अन्डा चाहिँ अलिअलि बिग्रिया बिग्रिया जसो म यो चाहिँ केसँग खान्छु भने अमिलोसँग खान्छु।
अर्को माइजू।
हुन्छ मफकस हुन्छ।
आफै ए त्यो भाइको उसमा।
दामी लप्सीको अचार र उको अचार।
ए खाना कुन बेला खाने आन्टी?
मेरो चाहिँ सक्यो। अचार पनि फिनिस, दुइटा अचार सक्यो। मुखको सकाउनु भएछ।
एउटा माइजू।
भान्जीको एउटा लप्सीको अचार पनि छ, खुर्सानी अचार पनि छ।
खाना कुन बेला खाने?
मैले त भुइँमा राखेको थिएँ, गेडा राखेँ यस्तो गेडा।
सानो यहाँ आऊ त, यहाँ आउन, म एउटा कुरा भन्छु।
साइडमा मेरो छोरो, मेरो सकायो।
अर्को माइजू।
आउन सानी,
लास्टमा लप्सीको अचार बाँकी बस्यो। मेरो चाहिँ सक्यो।
यहाँ आउन भनेको सुन्दैन। अब पिठा है, अब पिठा, अब पिठा।
3 मिनट 25 सेकेन्ड लाग्यो। अब एउटा गेडा छ। लगभग हाम्रो चाहिँ सकिसकेको छ। आज हाम्रो अन्डा र अचारको आइटम थियो भने भोलि चाहिँ हाम्रो के हुन्छ थाहा छैन। भोलि चाहिँ एकदम स्पेसल चिजहरू हाल्ने छ हामी। यसरी नै सकायो।
सक्यो बल्ल।
ठ्याक्कै 3:45मा सक्यो ड्याङ्ग। 3 मिनट 45 सेकेन्ड। बाई बाई सबैजनालाई। म यो भिडियो चाहिँ अब हालिहाल्छु, तपाईँहरू पनि हेरेर सपोर्ट गरिदिनु होला। बाई बाई सबैजनालाई।